But the one who endures to the end will be saved. Endure अथवा स्थिर रहनु अथवा सहने शक्ति, सहन, एन्ड्योरेन्सको विषयमा आज हामी अलिकति बातचित गरिराखेका छौँ। यो चाहिँ एउटा यस्तो प्रकारको शक्ति हो कि धेरै गाह्रो हुँदै गर्दा पनि, अप्ठ्यारो परिस्थितिहरूमा पनि हामी अगाडि बढिरहन्छौँ। आमेन। हामी त्यहाँ झुन्डी बस्छौँ, हात छोड्दैनौँ। ओके, ह्याङ इन there अथवा don't quit. हामी निराश हताश भएर लु अब त छोडिदिनु पर्यो, हामी क्विट गर्दैनौँ। त्यो भनेको चाहिँ स्थिरता, एन्ड्योरेन्स, सहने शक्ति हो। जसै हामीले सुरुवात गरेका छौँ, ले सुरुवात राम्रो गर्यो, प्रभुले हामीलाई राम्रो सुरुवात दिनुभएको छ, तर त्यति मात्रै काफी छैन। हामीले असल प्रकारले अन्त गर्नु हो भने चाहिँ यसको साँचो, यसको की चाहिँ के हो? एन्ड्योरेन्स हो। हामी स्थिर रहनुपर्छ, स्थिर। त्यो पानी क्या नचल्ने पानी जस्तो यसो हेर्दा पनि शान्त हुन्छ नि है। त्यो स्थिरता हामीमा हुनुपर्छ। एउटा इक्जाम्पल, एउटा उदाहरण म तपाईँलाई भनिराखेको छु। ओके, एकजना व्यक्ति छ जसको नाम हो हेनरी डेम्सी भन्ने व्यक्ति छ। हेनरी डेम्सी एउटा सानो हवाई जहाज पोर्टल्यान्डबाट बोस्टन उड्दै थियो अरे 1987मा, 1987 सालमा, समरको बेलामा। कस्तो हुन्छ है, मजा आउँछ नि त सानो सानो हवाईजहाज। अनि यसरी उड्दै गर्दाखेरि अचानक आवाज आएर क्या हवाईजहाजबाट ठुलो इन्जिनको जस्तो नोइज, ठुलो आवाज आउँदाखेरि यसो हेरेको त पछाडिपट्टिको ढोका त्यो राम्रो लागेको थिएन अरे। त्यो नलाग्दाखेरि चाहिँ त्यो इन्जिनको आवाज चाहिँ त्यहाँबाट छिरेर ठुलो नोइज, ठुलो हल्ला आइराखेको थियो अरे। अनि यो हेनरी डेम्सी चाहिँ गएर त्यो ढोका लगाउनु पर्यो भनेर यसो लगाऊ भनेको त अचानक त्यो ढोका खोलिएर त त्यो मान्छे त झरेछ, सट्टै झऱ्यो त्यत्रो माथि है, 4000 फिट माथि। अनि स्पिड चाहिँ 200 माइल पर आवर कुदिरहेको बेला, तपाईँको गाडीभन्दा पनि स्पिड होइन, कुदिराखेको बेलामा स्वाटै झरेछ। हेनरी डेम्सी चाहिँ अब उहाँ पाइलट थियो, तर उहाँसँग अर्को को पाइलट पनि थियो। अब उहाँ पाइलट भएकोले, मेन मान्छे भएकोले उसले चाहिँ गएर लगाएछ होइन। को पाइलट चाहिँ त्यहीँ छ। अब को पाइलटले सोचेछ अब क्याप्टन साहब अथवा हेनरी डेम्सी चाहिँ खस्यो, अब समुद्रमा खस्यो कि जमिनमा खस्यो कि मर्यो, अब के भयो। अनि बल्ल बल्ल उसले त्यो हवाईजहाजलाई कन्ट्रोल गरेर चाहिँ ठ्याक्कै जमिनमा ल्याएछ क्या, रनवेमा ल्याएछ। र यसो हेरेको त अरे हेनरी डेम्सी त के गरिरहेको छ, त्यो चढ्ने सिँढी हुन्छ नि, ल्याडर, त्यसमा पो झुन्डिरहेको थियो अरे। झुन्डेर पनि त्यत्रो समय ऊ तल झरेर बाँचेछ क्या। That is what you call endurance. बुझ्नु त्यो चाहिँ हो स्थिरता। मर्नु सक्थ्यो हात छोडेको भए, तर त्यत्रो हाइटमा 4000को फिटमा 200 माइल पर आवर कुद्दै गर्दा कस्तो हावा चल्छ होला, र पनि उसले आफ्नो हात छोडेन। कति हात दुख्यो होला, छोडौँ छोडौँ होस् मरिदिउँ अब भन्ने पनि भयो होला, तर उसले he hanged over there होइन, झुन्डी बस्यो झुन्डी बस्यो। अन्तमा यो रियल घटना हो। अनि हेनरी डेम्सी चाहिँ के गर्यो, बाँच्यो। त्यो चाहिँ हो एन्ड्युरेन्स, त्यो चाहिँ हो स्थिरता। आज हाम्रो जीवनमा पनि नि प्रियहरू, विश्वासको यात्रामा धेरै कुराहरू आउँछ, धेरै आँधी हुरी बतासहरू आउँछ, धेरै चुनौतीहरू आउँछ। There are lot of challenges. तर अब यो अवस्थाहरूमा यो एन्ड्युरेन्स अथवा यो स्थिरतालाई चाहिँ हामीले कसरी डेभलप गर्नु, हामीमा कसरी चाहिँ ल्याउनु, कसरी हामी सहनशील हुने, यसको उपाय के छ भन्ने कुरा म तपाईँहरूलाई तिनवटा कुरा बताइराखेको छु। नम्बर 1, एक्सेप्ट the unchangeable. जुन कुरो परिवर्तन हुनु सक्दैन नि, त्यसलाई हामीले लिनु, ग्रहण गर्नुपर्छ। तपाईँले चाहनुहुन्छ परिवर्तन होस् भनेर चाहनुहुन्छ, तर हुनै सक्दैन। त्यही कुरालाई तपाईँ र मैले के गर्नुपर्छ, जीवनमा ग्रहण गर्नु सक्नुपर्छ। आमेन। एकजना प्रभुको दास विलियम बार्क्लेले भन्नुभएको छ, endurance is the courageous acceptance of everything life can do to us. यो स्थिरता भनेको चाहिँ के अरे? हाम्रो जीवनमा नि यो चाहिँ एउटा करेजियस एक्सेप्टेन्स, एउटा आँटसँग हुन्छ भन्नु अरे क्या। हुन्छ, परिस्थिति गाह्रो छ, जीवनले हाम्रो जीवनमा के के ल्याउँछ, गाह्रो गाह्रो अवस्था छ, र पनि सबै परिस्थितिमा सबै कुरोमा this is the courageous acceptance. हामी के गर्छौँ? आँटसँग हुन्छ भन्छौँ, हुन्छ होइन? तपाईँलाई याद छ रोलर कोस्टरको माथि टुप्पामा लगेपछि is there anything going to be changed? केही परिवर्तन हुनेवाला छ? हाम्रो माथि ह्यारिसबर्गमा एकजना भाइ हुनुहुन्छ, उहाँको कथा नि, कहिले पनि रोलर कोस्टर नचढेको, अब कस्तो हुन्छ होइन? त्यो भाइले नि माथिबाट चढेर अब कस्तो झर्छ त्यो रोलर कोस्टर होइन, स्वाट्टै त झर्छ। अब त्यो त गयो। अब उसले के भनेर झर्दै गर्दा याद छ, प्रभु मेरो आत्मा तपाईँलाई सुम्पिँदैछु। त्यहाँदेखि झरेपछि त कस्तो है लाराक, किन सब रगत त माथि जान्छ, खुट्टाले टेक्नु नहोला जस्तो हुन्छ होइन? तपाईँले अनुभव गर्नुभएको छ भने मैले पनि अनुभव गरेको छु है। अनि उहाँले भन्नुहुन्थ्यो, पास्टर बाउ म चाहिँ अब कहिले पनि चढ्दिनँ। Sometime life is roller coaster. तपाईँ अलरेडी बेल्ट लगाएको छ, अब you're on the top, तपाईँहरू माथि हुनुहुन्छ, अब त्यो त झर्नेवालै छ त्यहाँ। अब चाहिँ लु हुँदैन मलाई झारिदिनु भन्दा हुँदैन। अब बुझ्नुहुँदैछ, कति बेला कतिचोटि चाहिँ हाम्रो जीवनमा चाहिँ we have to accept the unchangeable. परिवर्तन हुनु सक्दैन, गाह्रो अप्ठ्यारो छ, तर तपाईँ नि मैले त्यसलाई ग्रहण गर्नै पर्छ। आमेन। जब हामी बाइबलमा आउँछौँ, the story of Shadrach, Meshach and Abednego, बाइबलमा आउँदाखेरि सद्रक, मेशक, अबेदनगोको कथा हेर्नुहोस्। आगोको भट्टी छ अगाडि होइन? नबुकदनेसरले के भन्दैछ? मूर्तिलाई ढोक्नु, ढोकेन भने के हुन्छ? आगोमा हालिन्छ। अनि उनीहरूले के गर्यो? हामी ढोक्दैनौँ, किनकि हामी ढोक्नु चाहिँ कसलाई मात्रै ढोक्छौँ? यहोवा परमेश्वरलाई। आमेन। अब केही कुरो परिवर्तन हुनेवाला छैन, अब आगो छ। अनि उनीहरूले के भन्छ याद छ राजालाई? हामीलाई हाम्रो परमेश्वरले बचाउनु सक्नुहुन्छ। नम्बर वान कुरो, they are very hopeful. Okay, जस्तै परिस्थितिमा आशा चाहिँ हराउनु हुँदैन है। उनीहरूले भन्छ मेरो परमेश्वरले बचाउनु सक्छ, हाम्रो परमेश्वरले बचाउनु सक्छ। दोस्रो, बचाउनु सक्नु भएन र हामी मर्यौँ भने पनि we are not going to bow down, हामी ढोक्दैनौँ। जिन्दगीमा नि आज विश्वासीहरूको जीवनमा धेरैचोटि दुःख लाग्दो कुरा हुन्छ। We are bowing down to the idols of this world. यो संसारको नि मूर्तिहरूको अगाडि हामी धेरैचोटि ढोक्छौँ। त्यो मूर्तिहरू साँच्चै मूर्ति नहोला, तर बाइबलले भनेको छ मूर्ति चाहिँ के हो? लोभ, व्यभिचार, झुट। हामी कति सजिलोसँग झुक्छौँ नि, सजिलोसँग ढाँट्छौँ, सजिलोसँग हामी वाइट लाई गरिदिन्छौँ है। नाम पनि राख्दैछौँ लाईलाई, वाइट लाई, सेतो झुट अरे क्रिस्चियनहरूको लागि। यो सद्रक मेशक अबेदनगोले नि भन्छ हामी मर्यौँ भने पनि हामी झुक्दैनौँ। आमेन। Unchangeable, they accepted the unchangeable. उनीहरूको लागि अरू केही छैन, अब त्यहाँ चेन्ज हुँदैन। Nobody can favor them होइन। कसैले, राजाले पनि उनीहरूमाथि निगाह गर्नु सक्दैन, किनभने कानुन बनेको छ, ऐन बनेको छ, ल बनेको छ। हेर्नुहोस् है, but they accepted the unchangeable. आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो विश्वासको यात्रामा यदि हामी प्रभुमा स्थिर रहनु हो भने, if we keep on enduring in the Lord, we have to accept the unchangeable. कतिचोटि हाम्रो जीवनमा नि आएको कुराहरू परिवर्तन हुँदैन। प्रभु परिवर्तन गरिदिनुहोस् भन्दा पनि हुँदैन, त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। आमेन। एज अ पास्टर म धेरै फ्युनरलहरूमा रुएको छु क्या, यङहरू बितेर जाँदा। म एउटा फ्युनरलमा त साह्रै रुएको छु, जुन भाइलाई मैले धेरै माया गर्थेँ, बिचराको यङ एउटा के भन्नु फ्यामिली, नानीहरू सानो सानो छ, तर किडनी उहाँले चेन्ज गरेर पनि ऊ बाँच्नु सकेन क्या। मलाई एकपल्ट प्रश्न आयो, प्रभु यत्रो प्रार्थना गरिन्छ, किडनी चेन्ज गर्दा कति लाख गयो, कति पैसा गयो, कति त्यहाँ पेन भयो, कति दुःख भयो। And we have been praying, we have been fasting, कति प्रार्थना, उपवास, तर परिवर्तन हुँदैन, हिलिङ छैन, चङ्गाइ छैन, होइन? तपाईँहरूको सायद परिवारमा पनि त्यस्तै भएको होला नि त। कतिचोटि प्रार्थना गर्यो है, सबै गर्यो, लास्टमा मृत्यु भयो। हामीले माया गरेको हाम्रो आमा बुवा, माया गरेको श्रीमान श्रीमती, पास्टर अथवा कोही पनि बितेर जानुभयो। अनि मैले सोधेँ क्या प्रभुलाई, प्रभु यो के हो, what is this? है, एज अ पास्टर हामी कोही बेला हाँस्नुपर्छ, दुःखमा दुःखै दुःखी हुनुपर्छ। अनि प्रभुले एउटा कुरा मजाको भन्नुभयो मलाई क्या, मथियास, तैँले जुन मर्दै गरेको देख्दैछस् नि, someone is dying, okay, तैँले फ्युनरल दिँदैछस्। प्रभुले के भन्नुभयो याद छ? वास्तवमा यो मर्दै गरेको कुरा पनि चङ्गाइ हो भन्नुभयो उहाँले। अनि यो चङ्गाइ चाहिँ अनन्तको चङ्गाइ हो। This is eternal healing. अब फेरि ऊ बिमार हुँदैन, अब फेरि मृत्यु हुँदैन, फेरि त्यहाँ पीडा छैन। वास्तवमा यो मृत्यु पनि सबैभन्दा उच्च स्तरीय चङ्गाइ हो, तैँले एक्सेप्ट गर भन्यो मलाई। अनि त्यो दिनदेखि मैले यही कुरो प्रचार गर्नु थालेँ, आज पनि गर्दैछु, एक्सेप्ट the unchangeable. त्यो मृत्यु पनि नि सबभन्दा गाह्रो चाहिँ मृत्यु हो नि त हामीलाई, होइन? परिवारमा हामीले माया गरेकोहरू बितेर जाँदाखेरि कति गाह्रो हुन्छ। मेरो सासु आमा बित्दाखेरि 2016मा म यहीँ थिएँ, एटलान्टामा थिएँ। आइतबार यसरी नै चर्च आउनु अगाडि मेरो श्रीमतीले फोन गर्यो, आमा बित्यो भनेर। त्यो दिन मलाई याद छैन मैले यहाँबाट के प्रचार गरेँ, मलाई याद छैन। पास्टर जेम्सले जङ्गलले भन्नुभयो, दाजु अलिकति काउन्सिलिङहरू पनि छ। त्यो दिन मैले काउन्सिलिङ गर्नु गएँ, काउन्सिलिङ के गरेँ मलाई याद छैन। युथहरूले पास्टर बाबु यो सबै सकेर एक क्याम्पिङ पनि जानुपर्छ भनेको थियो, त्यो क्याम्पिङ पनि क्यान्सल भयो। मन्डे बिचरा युथहरूले के गर्यो, बार्बिक्यू गर्यो, के खायो मलाई याद छैन। अनि जब म नि तपाईँको यहाँ एटलान्टाबाट अब अर्ली फ्लाइट गरेर न्यु जर्सी जानु थियो, यहाँ एटलान्टामा फ्लाइट उड्दै उड्दैन, चट्याङ आयो भन्छ, because of the thunderstorm, lightning. जब बल्ल बल्ल उडेर माथि न्यु जर्सीमा पुगेँ, कुदेर गएको त फ्लाइट त गइ पो सकेछ। यस्तो निराश भयो प्रभु। अन्त मैले सोधेँ कहिले जान्छ? भोलि, अब आफ्टर 24 आवर्स भन्छ। So that night was the nightmare for me. उहाँले मलाई होटेलमा राख्नुभयो, म केही खानु सकिनँ, रातभरि रुइरहेको छु, एकदम भक्कानो फुटेर आइरहेको छ, यति गाह्रो भयो मलाई कि मलाई अझ पनि याद छ, मैले एकजना मिचिगनको नानीलाई भने, नानी मेरो लागि प्रार्थना गरिदियो, I need prayers. अनि त्यो नानीले एउटा सिम्पल प्रेयर गरिदिनु भयो। अनि already it was morning to 3 o'clock भनौँ, 2 o'clock होला। प्रार्थनामा चाहिँ कस्तो शक्ति हुँदो रहेछ भनेर थाहा गरेँ क्या मैले। त्यो प्रार्थना गरिसकेपछि भित्रबाट त्यो मुटु कटकट खान्छ नि, हिलिङ हुँदै आयो क्या मेरो। बुझ्नुहुँदैछ? त्यो रियल कुरा भन्दैछु है मैले। त्यसपछि म एकछिन सुत्नु सकेँ। अनि भोलिपल्ट म यात्रा गरेँ। हुनु त मैले मेरो सासु आमाको उयो त भेटाइनँ है, फ्युनरल, तर धन्यवादको सेवा, अन्तिम सेवा चाहिँ मैले भेटेँ क्या। तर मैले भन्नु चाहेको छु कस्तो हुँदो रहेछ त्यो मृत्यु भन्ने कुरा नि, जब आफूमा पर्छ नि धेरै गाह्रो। ससुराको मृत्यु मेरै आँखाको अगाडि भयो है, उहाँको टट्टी पिसाब भनौँ न, अल टोइलेट्सहरू मैले नै पुछेँ, मैले नै उहाँलाई सफा गरेँ। अनि I felt so good क्या, किनकि मेरो ससुरा चाहिँ ससुरा मात्र होइन, उहाँ पास्टर हुनुहुन्थ्यो। एउटा सेवकले सेवकको सेवा गर्नु पाउँदा, टोइलेटहरू सफा गर्नु पाउँदा यति साह्रो खुसी है। तर अगाडि नै मृत्यु भयो, अगाडि नै उहाँलाई भेन्टिलेटरमा हालेको मेरै आँखाको अगाडि, मेरै श्रीमती, हामी दुईजनै थियौँ। उहाँको अलिकति यो ढाडमा घाउ भएकोले नि। त मैले भन्नु चाहिँ त्यो मृत्युहरू एक्सेप्ट गर्नु नि। तर मैले आज तपाईँलाई किन यो सबै कुरा भन्दैछु भने, एक्सेप्ट the unchangeable. जब हामी परिवर्तन हुन नसक्ने कुराहरूलाई लिन्छौँ, ग्रहण गर्छौँ भने हाम्रो एन्ड्युरेन्स, हाम्रो स्थिरता अझै बलियो हुँदै जान्छ। आमेन। दोस्रो कुरो, Adjust to the obstacles, adjust to the obstacles अथवा जति बाधाहरू आउँछ नि, त्यो बाधाहरूमा हामीले आफैलाई मिलाउन सक्नु पर्यो, एडजस्ट गर्नु सक्नु पर्यो। बुझ्नुहुँदैछ? यो एडजस्टमेन्ट भन्ने कुरा कसलाई हामीलाई गाह्रो हुन्छ क्या, बुझ्नुहुँदैछ? जस्तो विशेष तपाईँहरू अब नेपालतिर इन्डियामा जाँदाखेरि एउटा ठुलो समस्या छ तपाईँहरूको चाहिँ के हो? रेस्ट रुम हो क्या। खानु त जस्तो सुकै खाइन्छ होइन, यताउता, तर रेस्ट रुम क्या कति गाह्रो होइन। So you have to adjust. एउटा साधारण उदाहरण हजुरलाई भनेको नि, अब यहाँ बानी भयो नि त होइन, वेस्टर्न टोयलेटमा कति सफा छ होइन तपाईँको टोयलेट। अब त्यहाँ त सब मैले हेर्दाखेरि सबैभन्दा सफा यहाँ टोयलेट हुन्छ भने सबैभन्दा मैला उता हुन्छ टोयलेट है। सो एउटा उदाहरण नि, you have to adjust. Sometime we need to adjust to fit the realities of life. जीवनको नि यथार्थहरूलाई हामीले ग्रहण गर्दै गर्दाखेरि हामीले के गर्न सिक्नुपर्छ? एडजस्ट, त्यहाँ मिलाउन सक्नुपर्छ आफैलाई नि। त्यस कारण त पावलले भन्छ, म ग्रिकहरूसँग ग्रिकहरू जस्तै भए, हिब्रूहरूसँग हिब्रू जस्तै भए, जोसँग जो छ नि उनीहरू जस्तै भइदिएँ म। त्यो एडजस्ट गर्दा चाहिँ नि बाधाहरू पनि हाम्रो निम्ति आशिष भएर आउँछ। हालेलुया। बुझ्नुहुँदैछ? बाधाहरू, अब्सट्याकल, हामीलाई एकदम गाह्रो परिराखेको कुराहरू पनि हाम्रो निम्ति एउटा के भएर आउँछ? आशिष भएर आउँछ। हितोपदेश 22:3 भन्छ, प्रोभर्ब्स 22:3 होसियारी मानिस दुःख आएको देखेर जोगिन्छ र सिधा त्यसमा पर्छ। हामी चाहिँ होसियारी हुनुपर्छ, होसियारी है। दुःख आएको देखेर जोगिन्छ, उसले एडजस्ट गर्छ भनेको नि। म यही कुरा भन्दै गर्दाखेरि हाम्रो एकजना साहब आउनुहुन्थ्यो गोरा नेदरल्यान्ड्सबाट, अनि उहाँलाई हामीले दार्जिलिङको विभिन्न टी गार्डनमा घुमाउँदै गर्दा नि बिचरा उहाँलाई पनि रेस्ट रुम जानुपर्ने होइन, टोयलेट जानुपर्ने। अनि यहाँ यता माथि दार्जिलिङ जाँदै गर्दाखेरि पेसोक भन्ने एउटा सानो टी गार्डन छ, हाम्रो काम त्यहाँ हुँदै थियो, मिसनको काम। बुढालाई आएछ अब लङ होइन, लामो आएछ। अनि त्यहाँ सोध्यो कहाँ छ यहाँ टोयलेट भन्दाखेरि छैन ऊ भनेर त चियाबारी पो देखाइदिएछ क्या घरकोले, टोयलेटै छैन रहेछ, रेस्टरुमै छैन। अन्त कसरी जानु हौ, त्यहाँ त ओपन, छाता लगेर, छाता क्या अम्ब्रेला बोक्यो अनि भित्र बस्यो बिच। Can you imagine, बिचरा त्यो गोराले नि त्यसरी नै गर्नुभयो टोयलेट। अब के गर्नु, there is no other way है। उहाँले त्यो, अनि उसको लागि त यो त फाइन अनुभव भयो नि त। हेर्नुहोस् त, उहाँले आफ्नो किताबमा लेखेको छ होइन मिसनको अनुभवहरू नि। That became a blessing. यद्यपि that was obstacle, एउटा बाधा थियो, गाह्रो अवस्था थियो, तर त्यो अरूहरूलाई बाँड्दाखेरि वाह है, मिसनमा गरेको दुःख कष्टहरू अरूले सुन्दै गर्दाखेरि चाहिँ के भयो, एउटा ब्लेसिङ्स भएर गयो नि त। त्यस कारणले गर्दा दोस्रो कुरो म हजुरलाई भनिराखेको छु कि हामीले नि आएको बाधाहरूलाई चाहिँ एडजस्ट गर्नु सिक्नुपर्छ। हालेलुया। नेपालमा हामीले काम गर्दै गर्दा मैले अघि नै भने, नेपालमा चाहिँ अहिले हामीले अब काउन्सिल उहाँहरूको आफ्नै बनाइदिएर अब उहाँहरूले आफै काम गर्नु थालेको छ। तर पहिला हामी धेरै जानु पर्थ्यो। हामी थारूहरूको बिचमा, चौधरीहरूको बिचमा काम गर्दै गर्दा पश्चिमतिर पुग्यौँ हामी है। विशेष म आफै सेवाकाईको हिसाबले त्यहाँ पुगेँ। कस्तो हुँदो रहेछ भने थारूहरूको चाहिँ वरिपरि यसरी घर, बिचमा आगो बालेर पकाएर खाने होइन। अनि यसो हेरेँ, मलाई चाहिँ कहाँ सुताउँछ होला, हेरेँ घर त डङडङ थियो, यस्तै ठुलै छ, कोठा भन्ने छैन। हेर्नुहोस् है, there is no room, यत्रो ठुलो छ, यतापट्टि चामल राखेको छ, यतापट्टि लुगाफाटा के के झुन्डाएको छ, म चाहिँ कहाँ सुत्नु पर्ने भनेर हेर्छु, there is no room, रुमै छैन। अनि राति भएपछि 11 बजिसकेको थियो, खानासाना खाएर भए त मलाई एउटा ठाउँमा चाहिँ लगाइदियो ओछ्यान है, एउटा ठाउँमा ओछ्यान लगाइदियो, अनि मच्छरदानी मस्किटो नेट पनि लगाइदियो। अब यति साह्रो थाकेको, अब कालिम्पोङबाट त्यहाँ पुग्दाखेरि अलमोस्ट 10-11 आवर्स यात्रा गरेर, त्यो पनि नेपालको बसमा कस्तो हुन्छ तपाईँलाई याद छ है, काकरभित्तासम्म गएर काकरभित्तादेखि अर्को 6-7 घन्टा पुगेको। अनि म त मजाले सुतेछु, बिहानै त म्या गर्छ हो, म्या गर्छ, यसो आँखा खोलेर हेरेको त आमा बाख्राहरू यहाँ छ हो, गाईले यसो गरेर हेरिरहेको रहेछ हो। भरे त त्यो घरको चाहिँ भित्र होइन, यता पिँढी भन्छ नि, घरको पिँढी क्या साइड, त्यो पनि बाहिरपट्टि ओछ्यान लगाइदिएको रहेछ। बिहानै त्यो गोठालाहरू त गाई बाख्रा चराउनु गुड्डु डुडु लाँदै रहेछ क्या, गटङ टङ भन्छ नि है, लाँदै रहेछ। अन्त बाख्राहरू चाहिँ त्यो अब मलाई देखेर यसो हेर्दो रहेछ, कराउँदै रहेछ क्या। हाँस पनि उठ्यो, तर प्रभुलाई धन्यवाद दिएँ क्या, प्रभु धन्यवाद छ, यो पनि एउटा ठुलो मौका हो है। त्यस कारणले सेवकाईहरूमा एडजस्ट गर्ने कुराहरू आउँछ है। मेरै आपाको एउटा घटना पनि छ। एउटा घर पुगेछ अनि भनेछ आमा चाहिँले, पास्टर बाबु मेरो छोरा त ड्राइभर हो होइन, ड्राइभर हो, गुरुजी हो, ऊ त कोही बेला आउँछ कोही बेला आउँदैन भनेर चाहिँ छोराको ओछ्यानमा सुताएछ आपालाई। सुतिरहेको थियो आपा, घुडाङ गरेर क्या बिहान 3 बजीतिर डुङ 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 आएर घुडाप्पै सुत्यो अरे, भस्सै गनाउँदैछ पनि अरे क्या, जाँड रक्सी नि सुत्यो अरे। यसो हेरेर त छोरा आएछ अरे, उसलाई याद छैन अब मातेको झोकमा त्यहाँ पास्टर बाउ सुतिरहेको छ भरे बिहानै आपा, र पनि आपा मजाले सुत्यो अरे थाकेको, बिहान यसो हेरेको त छोरा त गइसकेको थियो अरे क्या, सायद बिहान उठ्दा त देख्यो होला नि त पास्टर बाउलाई। अनि आपाले भन्नु हुँदै थियो क्या त्यस्तो पनि भएको छ भनेर नि। र मैले भन्नु चाहेको यो कथाहरू, यो रियालिटिजहरू चाहिँ के हो भने हामीले हाम्रो जीवनमा आएको बाधाहरूसँग एडजस्ट गर्नु सिक्नुपर्छ। Amen. Sometimes we are too comfortable, we don't want to adjust. कोही बेला हामी साह्रै सेल्फिस हुन्छौँ, सेल्फ सेन्टर्ड हुन्छौँ, हामी आफैलाई मात्रै हेर्छौँ, तर अरू कसरी जिराखेको छ है। मलाई अझ यो भन्दै गर्दाखेरि पिगमिजहरू हुन्छ नि, 4 फिटको मात्रै अफ्रिकामा, यही साप अघिको कुरा गरेँ नि, छाता ओढेर दिने, त्यो सापहरूले चाहिँ त्यो उनीहरूको बिचमा काम गर्दो रहेछ। अनि विशेष उहाँहरूको पनि टोयलेट छैन, अनि टोयलेट बनाउनु निम्ति उनीहरूलाई अलिकति पैसाहरू दिएर टोयलेट बनाउनु लगाएछ। अनि यो साप, उहाँको नाम चाहिँ एब्राहम क्रोल हो, डच हो। उहाँ त्यहाँ पुग्दाखेरि एकदम पिग्मीहरू खुसीहरू सबै अब 4-4 फिटको मात्रै छ अरे, छोटो छोटो, आफू त अर्को मान्छे, डच मान्छे होइन। अनि एक टोयलेट बनाएको छ अरे। अनि पिग्मिजहरूले के भनेछ यहाँ छ, सर तपाईँले नै ओपनिङ गरिदिनुपर्छ भनेर सट्ट टोइलेटमा जाँदा त सट्ट पसेर टोइलेट त यहाँ मात्रै छ, माथि सब देखिरहेको छ, सबै पिग्मिजहरू थपडी मारेको अरे। तर उहाँले भन्नुहुँदै थियो, it was so good actually है, they were excited for the first time they are having their own rest room, toilet है। हुन त अब बस्दा त हुँदैन त्यो अप्ठ्यारो है, तर जे होस् उहाँले भन्नुहुँदै थियो धेरै खुसी। अनि मैले नै गएर त्यहाँ भित्र पसेर अलिकति यसो गरिदिनु पऱ्यो, तर सबै देखेर अरे क्या, तर छाना चाहिँ छैन, अब छाना नभएको बारेको मात्रै। तेस्रो कुरो, यदि हामीले हाम्रो एन्ड्योरेन्स, स्थिरतालाई हामी बढाउन चाहन्छौँ भने चाहिँ abide with patience. Abide with patience. Patience भनेको चाहिँ धीरज, धीरज चाहिँ धर्नु सिक्नुपर्छ हामीले। एबाइड भनेको चाहिँ धीरजसँग रहनु, धीरजसँग हामी जिउनु हामीहरू सिक्नुपर्छ। तपाईँले जे पनि गर्नु सक्नुहुन्छ यदि तपाईँ धीरज धर्नु सक्नुहुन्छ भने। तपाईँ धीरजी छैन भने तपाईँ केही पनि गर्नु सक्दैन। हामी नेपालीमा एउटा भनाइ छैन, हतारेले बाटो बिराउँछ अरे क्या। जहिले हामी जीवनमा हतार गर्छौँ नि, जहिले पनि हतार हतार गर्छौँ नि, बाटो बिराइ पठाउँछौँ। तर यदि हामीले धीरज राख्यौँ भने, पेसेन्स चाहिँ पवित्र आत्माको फल पनि हो। If you have patience, you can do so many things. धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। मेरो एकजना दाई हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले घरमा चाहिँ उहाँको नाम चाहिँ बिटल भन्थ्यौँ है, त्यति बेला सायद बिटल्सहरू क्या, त्यो जुन ग्रुप छ नि फेमस भएर होला। उहाँलाई चाहिँ ब्रिटिस आर्मी जाने ठुलो इच्छा। यो वर्ष जानुभयो भएन, अर्को वर्ष जानुभयो भएन, 7 खेपसम्म ट्राई गर्नुभयो। एकचोटि त के भयो, सबै छिरेछ, सबै छिर्यो है, त्यो भारी बोकेर कुद्नुदेखि लिएर सबै गर्यो। लास्टमा उहाँको मेडिकल फेल भएछ। किन भन्नुहोस् त, यहाँ डन्टी फोर हुन्छ नि, बुझ्नुहुन्छ है, डन्टी फोर चाहिँ होइन, डन्टी थाउजन्ड जति भएछ नि त।
बुझ्नुभयो? डन्डी फोहोर छैन, डन्डी थाउजन्ड, धेरै डन्डी फोहोरहरू आएछ क्या। त्यतिले गर्दा पनि उहाँ फेल हुनुभयो। तर तपाईँलाई याद छ, उहाँले 7 पल्टसम्म कोसिस गर्दा अन्तमा छिर्नुभयो। आमेन। अहिले उहाँ ब्रिटिस आर्मीमा सेवा गरेर हङकङमा, अनि त्यसपछि अहिले उहाँ युकेमा गएर सेटल पनि गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ 7 टाइम्स पेसेन्स, धीरज, he did not give up है। उहाँले निराश हुनु भएन, 7 पल्टसम्म धीरज धरेर कोसिस गरिरहनु भयो। हाम्रो जीवनमा नि हामीले जान्नुपर्छ कि कतिचोटि एकपल्ट गर्दा हुँदैन। Sometime we young generation, we get frustrated so fast. यति छिटो हामी निराश हुन्छौँ, तर निराश हुनु पर्दैन। यदि हामी धीरजी भयौँ भने, पर्ख्यौँ भने, बाइबलले भन्छ होइन ग्यालेसियन्समा कि हामीले धीरज धर्यौँ भने, पर्ख्यौँ भने चाहिँ समयमा त्यसको फल कटनी हामीले गर्नेछौँ। I am in the missions. अनि कुनै ठाउँमा काम गर्नु सजिलो छैन है। यो वर्ष गयो, प्रचार गर्यो, आत्मा बाँचिहाल्दैन। 2 वर्ष बाँच्दैन, 3 वर्ष। हाम्रो अनुभव छ, हामीले 15 वर्ष 20 वर्षमा पनि बल्ल बल्ल चर्च बनाएको छौँ क्या। किन काम एकदमै स्लो, मान्छेले ग्रहण गर्दैन। कति ठाउँ यस्तो पनि छ, काम ठ्याक ठ्याक भइहालेको छ। 4-5 वर्षमा नै यति धेरै मानिसहरू प्रभुमा आए, 20-25 घर, त्यहाँ सबभन्दा छिटो चर्च बनायो। फेरि त्यस्तो पनि हुन्छ। तर यो सबै कुरोमा मैले अनुभव गरेको मिसनमा हामी धीरजी भएनौँ भने सेवकाई गर्नु पनि सक्दैनौँ। जीवनमा धीरजी भएन भने हामी केही पनि उपलब्ध, we cannot achieve anything. कुनै कुरो फास्ट फुड जस्तो, पिज्जा जस्तो हुनेवाला छैन, त्यो त खानु मात्रै हो प्रियहरू। तर जीवनमा हामी के हुनुपर्छ? हामी धीरजी हुनुपर्छ। अनि विशेष गरिकन हाम्रो विश्वासी जीवनमा हामीले स्थिरता अपनाउनुपर्छ। अनि मैले भने यो स्थिरता अपनाउनुको निम्ति नम्बर 1, एक्सेप्ट the unchangeable. सबभन्दा पहिलो कुरो, जे परिवर्तन हुँदैन त्यसलाई तपाईँले ग्रहण गर्नुहोस्। ओके। दोस्रो कुरो मैले भने एडजस्ट टु the अब्सट्याकल्स। बाधाहरू छ तर त्यसमा एडजस्ट गर्नु सिक्नुहोस् है, आफूलाई मिलाउन सिक्नुहोस्। अनि तेस्रो भने एबाइड विथ पेसेन्स, अथवा धीरजसँग पर्खिनुहोस्, धीरज धर्नुहोस्, किनकि समयमा प्रभुले मिठो कुरा होइन, सबै कुरो परमेश्वरले उहाँको समयमा चाहिँ के गर्नुहुन्छ? सुन्दर बनाउनुहुन्छ। अब यो वचनको अन्ततिर जाँदै गर्दाखेरि अघि मैले हजुरलाई भने इआइसीले राम्रोसँग सुरुवात गरेको छ। हालेलुया। तर मैले भनिरहेको थिएँ सुरुवात मात्र होइन, हामीले अन्त पनि राम्रो गर्नुपर्छ। आमेन। हामीले अन्त पनि राम्रो गर्नुपर्छ। दुईजना व्यक्तिहरू, सबभन्दा पहिलो व्यक्ति हो यहूदा इस्करियोती, Judas Iscariot. He started very well. उसले राम्रो सुरुवात गर्यो, प्रभुबाट बुलाहाट पनि पायो। हेर्नुहोस् है, follow me, I will make you fishers of man. मलाई पछ्याऊ है, म तिमीलाई मान्छेको जाल। कलिङ थियो प्रभुले बोलाएको। प्रभुसँग रहेर प्रभुको शिक्षालाई उसले सुन्यो, प्रभुले गरेको मिराकल्सहरूलाई उसले देख्यो, हिलिङहरूलाई देख्यो। 5वटा रोटी 2वटा माछा खाँदै गर्दा उसले पनि खायो। 12 डालो उब्रिँदाखेरि 12 बास्केट्स फुल, एउटा बास्केट त उसकै थियो है, उसले पनि त्यो बोकेकै हो। अनि हामीलाई याद छ उसले विशेष गरिकन यो प्रभु यीशु ख्रिस्टको सेवाकाईमा उसले ट्रेजरर पनि काम गर्थ्यो होइन, पैसा राख्ने काम पनि गर्थ्यो। उसले सबै कुरो देख्दा देख्दै पनि, गर्दा गर्दै पनि, प्रभुसँग हिँड्दा हिँड्दै पनि अन्तमा he started well but he ended not well. Okay, सुरुवात राम्रो गर्यो यहूदा इस्करियोतीले, तर अन्त चाहिँ एकदमै नराम्रो गर्यो। उसले प्रभु यीशु ख्रिस्टलाई 30 चाँदीको टुक्रामा बेचिदियो। उसले सोच्यो बुढोसँग हिँडेर केही फाइदा छैन, सेवाकाईमा हिँडेर केही फाइदा छैन, केही नपाउनु रहेछ है, उहाँको त टाउको राख्ने जग्गा छैन होइन, सो नाफा केही पनि छैन प्रभुलाई पछ्याउँदाखेरि। अनि उसले सोच्यो बरु म 30 चाँदीको टुक्रामा प्रभुलाई बेच्छु अनि म धनी हुन्छु।
म सधैँ भन्ने गर्छु, वास्तवमा मेरो भनाइ 30 चाँदीको टुक्रामा उहाँले यहूदा इस्करियोतीले यीशुलाई बेचेको भन्दा पनि 30 चाँदीको टुक्रामा ऊ आफै बेचिएको हो। He is being sold with the 30 pieces of silver. बुझ्दैछ? अनि बाइबलले भन्छ यहूदा इस्करियोतीको मन चाहिँ पैसामा थियो क्या है। यहाँ बाइबलले भनेको छ यूहन्ना 12:6ले, जन 12:6ले, किनकि त्यो चोर थियो र पैसाको थैलोबाट निकाल्ने गर्थ्यो अरे। उसले नि ट्रेजर त थियो हो, तर उसको हृदय चाहिँ प्रभुमा होइन, प्रभुको शिक्षामा होइन, प्रभुले गरेको ठुलो कुराहरूमा होइन, महान कुरामा, उसको चाहिँ के अरे पैसामा। अनि निकाल्ने पनि गर्थ्यो अरे क्या उसले, थाहा नपाइकन। तर पवित्र आत्मालाई त सबै कुरो थाहा छ। आमेन। यस कारणले गर्दाखेरि अन्तमा गएर उसको अन्त के भयो? He killed himself, suicide गर्यो। सुरुवात राम्रो छ, अन्त खराब गर्यो। हेर्नुहोस् है, दोस्रो व्यक्ति छ युसफ। युसफ जोसेफलाई जब हेर्छौँ, हामी सबैलाई याद छ, एउटा सानो भेडा चढाउने केटो होइन, उसले के के एन्ड्योर गर्यो याद छ तपाईँलाई? He endured the conspiracy of his brothers. Genesis 37:18-28. जुन षड्यन्त्र गरेको थियो नि दाजुभाइहरूले, उसलाई मार्ने क्या, त्यसको पनि उसले के गर्यो? एन्ड्योर गर्यो क्या, त्यसमा पनि स्थिर रह्यो। दोस्रो कुरो, he endured the temptation of Pharaoh's wife. फिरौनको श्रीमतीको परीक्षालाई पनि उसले एन्ड्योर गर्यो। हामी सबैलाई याद छ, Genesis 37:18, 20, 20, 28. ब्रदर्सको चाहिँ Genesis 37:4. He endured the temptation of Pharaoh's wife, okay? Then he endured in the prison. उसलाई जेलखानमा बेत्थामा हाल्यो र पनि त्यहाँ उसले के गर्यो? एन्ड्योर गर्यो, okay? And he endured overlook of cup bearer. त्यो कप बियररको सपनालाई सबै बताएर उसले फेरि राजाकोमा उसले काम पायो, तर त्यो कप बियररले बिर्स्यो नि त उसलाई, त्यो पनि उसले एन्ड्योर गर्यो। हेर्नुहोस् त, सबै कुराबाट उसले धोका, परीक्षा, यो सबै कुरामा अन्तमा उसले यसलाई एन्ड्योर गर्दै गर्दा, ऊ स्थिर रहँदै गर्दा, तपाईँलाई याद छ युसफ के भयो? फिरौनदेखि मुनि है, अहिलेको भाषामा भने गभर्नर अथवा प्राइम मिनिस्टर है भएर उसले त्यो अनिकालको समयमा, सकाल अनि अनिकालको समयमा he played very important role. सबै संसारलाई नै उसले बचाएको कुरो, इभन आफ्नो परिवारलाई पनि उसले बचाएको कुरा छ। तर यो सबै कुरामा एन्ड्योरेन्स, यो सबै कुरामा ऊ स्थिर रहनु थियो। र आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो क्रिस्चियन जीवनमा पनि temptation will come, okay, hatred will come, conspiracy will come, होइन, षड्यन्त्रहरू आउँछ, भनाइहरू आउँछ, गालीहरू आउँछ, परीक्षा आउँछ, लोभ लालचदेखि लिएर के के आउँदैन, हरेक कुरोहरू आउँछ। We have to endure, endure in Christ. हामी ख्रिस्टमा बलियो हुनुपर्छ प्रियहरू। विशेष गरिकन म भन्न चाहन्छु यङ जेनेरेसन कपल्सहरू, अहिले धेरै छुट्टानाम हुने, डिभोर्स हुने कुराहरू छ। You have to endure temptation, you have to endure challenges, होइन। अमेरिका जस्तो जग्गामा तपाईँहरूले यो सबै कुरामा स्थिर रहनुपर्ने अवस्था प्रियहरू छ। अनि जब हामी एन्ड्योर गर्छौँ, हामी जब स्थिर रहन्छौँ यो सबै कुराहरूमा, we can end well. हामीले राम्रो अन्त गर्न सक्छ। आमेन। मेरो आपा 90 वर्ष पुग्नुभयो, इज 90। 14 वर्षको उमेरमा उहाँले यीशु प्रभुलाई पाउनु भएको। कति वर्ष भयो होला प्रभुलाई पछ्याएको? 90 वर्ष। म अझ पनि आपालाई हेर्छु, मलाई लाज लाग्छ। 90 वर्षको उमेरमा पनि उहाँले प्रभुको सेवाकाई गरिराखेको छ। अहिले पनि चर्च भिजिट गर्छ, अहिले पनि यात्रा गर्नुहुन्छ, अहिले पनि प्रिच गर्नुहुन्छ, प्रभुभोज दिनुहुन्छ। अस्ति 89 पुग्दा त उहाँले एउटा बिहा पनि दिनुभयो। अहिले पनि त्यत्तिकै जोस उमङ्ग देख्छु जो मैले सानो हुँदा देखेको। जीवनमा, उसको जीवनमा यति धेरै च्यालेन्जेसहरू, यति धेरै अब्सट्याकल्स, बाधाहरू आयो, चुनौतीहरू। तर बुढोले के भन्नुहुन्छ याद छ? म चाहिँ सखुवाको काठ हो भन्छ क्या, सखुवाको काठ। बुढो कहिले निराश भएको देखिनँ। सेवाकाईबाट आउनुहुन्छ, आज त थाक्यो, ढाड दुख्यो, कहिले भनेको सुनेको छुइनँ मैले।
अनि I appreciate him because he is the living legend for me, for us क्या। हामी दाजुभाइ सेवाकाई गरिरहेको छौँ। म अहिले 58 वर्ष पुगेँ, I'm 58 होइन, अनि आपा 90, अझ त कति छ अब त्यो 90 पुग्नु होइन। अनि हामी जहिले पनि त्यो जोस उमङ्ग पाउँछौँ। उहाँको एन्ड्योरेन्स, उहाँको प्रभुको स्थिरता, उहाँले यति धेरै धेरै पैसा चलाउनु भयो संस्थामा, तर कहिले मिसयुज गर्नु भएन। उहाँ यति साह्रो स्ट्रिक्ट हुनुहुन्छ। अहिले हामीले गाडी मिसनमा कुदाउँदै गर्दा म आफ्नै गोजीबाट तेल हाल्छु होइन, ग्यास हाल्छु। मैले जहिले पनि के गर्नुपर्छ, मैले स्लिप प्रड्युस गर्नुपर्छ पेट्रोल पम्पको, ग्यास स्टेसन। त्यो दिएपछि मात्रै मेरो पैसा रिइम्बर्स हुन्छ। बुझ्नुहुँदैछ? हरेक कुरोको रसिद ल्याऊ, रसिद, किनकि के हुन्छ, अडिट हुन्छ। मभन्दा पुरानो लुगा राख्ने दराज थियो उहाँको, भत्किसकेको क्या त्यो। आपा एउटा यसो फेर्नुभन्दा आ पर्दैन, स्वर्गमा धन छ, उहाँलाई केही मतलबै छैन। घर चुहिराखेको छ, मतलबै छैन। किन? उहाँको सेवाकाई नै के हो, उहाँको भोजन हो भनेको जस्तै नि है। हरेक कुरामा देखेँ एन्ड्योर टेम्पटेसन। पैसा हस्टेल एउटा ठुलो बनाउँदै गर्दाखेरि आफ्नो घर पनि बनाउनु सक्छ नि त। एन्ड्योरेन्स इन मनी म्याटर्स होइन, सबै कुरामा स्थिर। कहीँ पनि मान्छेलाई औलाउने जग्गै उहाँले दिनुभएको छैन क्या। अनि हामी धन्यको छौँ, हामी उहाँको छोराहरू हौँ। आमेन। बुझ्नुहुँदैछ? यो पनि हाम्रो निम्ति एउटा इक्जाम्पल छ। यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु चाहेको, अब हाम्रो यात्रा त राम्रो सुरुवात भएको छ इआइसीको, तपाईँ नि मेरो। अब यो यात्रा लामो छ, अन्तसम्म हामी के गर्नुपर्छ, स्थिर रहनुपर्छ। आमेन। अनि एउटा कुरो भनेर सकिराखेको छु, त्यो चाहिँ के हो, अहिले मण्डलीको ठुलो समस्या, अहिले मण्डलीमा आइरहेको ठुलो चुनौती चाहिँ हो अबाइबलीय शिक्षाहरू, झुटो शिक्षाहरू। You have to be very very careful. यसको लागि पहिल्यैबाट प्रभु यीशुले पनि झुटो शिक्षा, झुटो अगमवक्ता शिक्षकहरूबाट होसियार रहो। अनि पावलले पनि तिमोथीलाई विभिन्न सिद्धान्त, दन्तकथा, नटुङ्गिने वंशवालीहरू, बहकाउने आत्मा, बिहे नगर्नु भन्ने शिक्षा, खानपिनमा रोकटोक है, यस्तो धेरै शिक्षाहरू आउँछ, होसियार भनेर पावलले पनि तिमोथीलाई बताएको कुरो छ। त्यसकारण मण्डली एउटा कुरामा एन्ड्योर गर्नुपर्ने, स्थिर रहनुपर्ने चाहिँ प्रभुको वचनमा। आमेन। त्यस कारण आज म तपाईँलाई भन्छु, don't be influenced by the false teachings. हेर्नुहोस् है, बाहिरबाट आएको अबाइबलीय शिक्षाहरूबाट चाहिँ होसियार रहनुहोस्। आफ्नो पास्टरलाई इज्जत गर्नुहोस्, उहाँहरूको शिक्षालाई लिनुहोस्। केही अनौठो शिक्षाहरू आउँदैछ भने म तपाईँलाई भन्न चाहन्छु, बुझ्नु हुँदैन भने तपाईँले आफ्नो पास्टरलाई प्रश्न गरेर सोध्नुहोस्। आफ्नो मण्डलीलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्। आफ्नो मण्डलीप्रति be loyal to your church, be loyal to your pastors, leaders. यसरी तपाईँहरू स्थिर रहन सक्नुहोस्। नभए हामी यहाँदेखि अर्को चर्च, अर्को चर्च बकिँदै लास्टमा हामी फाउन्डेसन जगै नभएको जस्तो हामी हुन्छौँ। अन्तमा एउटा पद पढ्छु, दोस्रो तिमोथी 4:7। पावलले ब्युटिफुल कुरा भन्छ, मैले उत्तम लडन्त लडेको छु, I fought the fight. मैले दौड सिद्ध्याएको छु, I finished the race. मैले विश्वासलाई बचाइराखेको छु, I kept on my faith. आज म तपाईँलाई भन्न चाहन्छु, पावल जस्तो हामीले पनि भन्न सकौँ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्ध्याएको छु, विश्वासलाई बचाइराखेको छु। स्टिल हामी अगाडि बढ्नु छ, म पनि बढ्नु छ, तपाईँहरू सबैजना बढ्नु छ। आज म तपाईँलाई यही भन्न चाहन्छु कि चाहिँ हामी एकदमै स्थिर, एन्ड्योर है, एन्ड्योरेन्सलाई लिएर हामी अघि बढाउँ। कुनै कुरोले हामीलाई नलडाएको होस्, कुनै कुरोले हामीलाई प्रभुदेखि अलग नगरेको होस्, अनि हामी प्रभुमा स्थिर भएर अगाडि बढ्न सकौँ। किनकि वचनले भन्छ, जो अन्तसम्म स्थिर रहन्छ त्यसले चाहिँ उद्धार पाउनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।